कानुन विपरीत यस्तो त अझै नेपालमा 21वटा ब्यारेजहरू छन् जुन कानुन विपरीत बनाइएको छ। त्यही भएर नेपाल अझै पनि धेरै डुबानमा पर्न सक्छ। मोरङदेखि डडेलधुरासम्मका जिल्लाहरूलाई यो ब्यारेजले भविष्यमा अझै धेरै दुःख दिन सक्छ। अझै समस्या यति मात्र छैन, कानुनी रूपमा बनिएको ब्यारेजहरूको चाबी पनि सबै इन्डियासँग छ। त्यस्तो हो भने यस्तो किन हुँदैछ र किन?
त्यो बाँध नेपालमा बनाइएको छ अनि त्यसको साँचो खोल्न पर्यो भने हामीले भारतलाई अनुरोध गर्नुपर्छ।
उहाँहरूको तर्फबाट आउने पानीले गर्दा चाहिँ नि हाम्रा भूभागहरू डुबानमा पर्ने प्रत्येक वर्ष हुन्छ।
सबैभन्दा पहिला हजुरहरूले यो बुझ्न जरुरी छ कि नेपाल आफैमा बाढी पहिरोको जोखिमको देश हो, किनकि नेपालको भूभाग नै त्यसरी बनिएको छ। नेपालमा 6000 भन्दा बेसी बाढी, नदी, खोला र हिमाल सुरु भएर देशभरि बग्छन्। 200 किलोमिटरभित्र नै हाम्रो नेपालमा 8848 माउन्टेन एभरेस्टको लेभलदेखि जम्मा 60 मिटर अग्लो झापाको, त्यो पनि 200 किलोमिटरभित्र। नेपाल देश नै स्लोपमा बनेको छ।